2081 साल असार 25 गते बिहान 8:45 बजे बुटवलमा आउन सफल भयो। सम्पूर्ण देश विदेशमा रहनुभएका नल्लाटा साथीभाइलाई यो भिडियो कैद गरिरहेको देखाइरहेको छु। बुटवल बजार एरिया परिसर। धन्यवाद। फेरि पनि बुटवल बजार एरियाको दृश्य यहाँबाट पुरै कैद गरिरहेको छु। विशाल एरिया क्षेत्र देखिन्छ बुटवल बजार। पानी पर्न पर्न लागिरहेको छ, मौसम झुमिरहेको छ, गर्मीलाई शीतलता दिइरहेको छ भनौँ। यसमा बुटवल बजार एरिया परिसर। ल हेर्नुहोस्, अब केही छिन विश्राम गरेर यो विशाल बरपिपलको छारेमा हामी फुलबारी रिसोर्टतर्फ लाग्नेछौँ। जिल्ला सैनिक बोर्ड फुलबारी बुटवल 2 यो गेटमा आइसकेका छौँ। सायद त्यहाँबाट छिर्छौँ वा कहाँ हुन्छ हामी अवश्य। एउटा ऐतिहासिक क्षण मन बुझाउनुको लागि एउटा जिन्दगीमा घुम्न पाउनु, राम्रो ठाउँ हेर्नु, नेपालको ठाउँ हेर्नु पनि एउटा सौभाग्य हो। यो मौकालाई छोराहरूको पासआउटको क्रममा हामी अभिभावक आएका छौँ। लहरे बर रहेछ ठुलो, यसमा बिचमा पनि पिपल अनि बर, दुईटा बर बिचमा पिपलको बोट विशाल छ, लहरे पिपल बर। अब यहाँ हामी केही छिन विश्राम गर्नेछौँ, त्यसपछि हाम्रो दृश्य अवलोकन गर्नुपर्ने यात्राक्रम अगाडि बढ्नेछ। बुटवल फुलबारी रिसोर्टमा आइसकेका छौँ। यहाँ म देखाइरहेको छु। यसभित्र अब हामी मणिमुकुन्द सेन उधान बुटवल फुलबारी भ्यू टावर, यसभित्र अब हामी प्रवेश गर्न अनुमति माग्छौँ। के छ यहाँको सिस्टम? टिकट काट्ने सिस्टम छ कि के छ? हामी यसभित्र छिर्दैछौँ। केही छिनपछि हामी यसभित्र छिर्दैछौँ। मौसम चाहिँ एकदम धुमेको हुनाले शीतलता छ। यो गर्मीमा पनि शीतल छ। यस उद्यानमा छिर्नको लागि टिकट सिस्टम रहेछ। यहाँ जनको 50 रुपियाँ टिकट काटेर यसभित्र हामी छिर्नेछौँ। यसमा अब हामी यो उद्यानभित्र छिरिसकेका छौँ। यो सुन्दर उसमा आइसकेका छौँ। फुलबारी रिसोर्टभित्र उद्यान यस मणि मुकुन्दसेन उधान,फूलबारीको समुद्घाटन बुटवल सरकार सडकको आवरण प्रतिनिधि सभा प्रमुख प्रतिपक्षी दलका नेता महासचिव माधव कुमार, माननीय माधव कुमार नेपालज्यूबाट सम्पन्न भयो। यसमा फोहोराहरू, पानीको फोहोराहरू अति सुन्दर छ, मनै लोभ्याउने खालका तर उद्यानहरू छन्, धेरै आकर्षक छन्। यसमा उद्यानभित्र हामी छिरिसकेका छौँ।
यो
यहाँ दृश्य अवलोकन गर्दा गर्दै
हेर्नु
घाम लाग्यो होला, अलि राम्रो लाग्छ। मेरो फोन नि कहिले यहाँ त बोला थियो पहिला पहिला त असलै हो कि घाम लाग्छ।
साँच्चै सुन्दर छ, शीतल छ मौसम पनि।
के फेरि आधा उल्टो दिएको फुलबारी।
Butwal Phulbari, I love Butwal Phulbari.
नेपा हान्नुहोस्, म तपाईँलाई हालिदिन्छु। पछि
अब बुटवल फुलबारी रिसोर्टमा हामी अगाडि बढिसकेका छौँ। यसमा प्रवेश गरिसकेका छौँ। यसमा दृश्य अवलोकन गरिरहेका छौँ। ठ्याक्कसँगले छ त्यहाँ जङ्गबहादुरको कसको मूर्ति, पानी फोहोरा झरिरहेको छ। यसमा गौतम बुद्धको मूर्ति ठ्याक्कसँगले देखिन्छ। यो हेर्दै हेर्दै हामी अगाडि बढिरहेका छौँ। यहाँ म अगाडि लम्किरहेको छु। यसमा शालिग देखेँ नजिकै गरेर। यहाँ शालिगमा स्वर्गीय मदन कुमार भण्डारी र जीवराज आश्रितको यहाँ शालिग रहेछ। यसलाई पनि हाइलाइट गरेँ। यसो यसो हुँदै भिडियो गर्दै अगाडि लम्किरहेका छौँ। यसमा एउटा शालिग नजिकै गएर म लिन चाहन्छु। ठ्याक्कसँगले यो शालिग घोडामा चढेर बनाएको छ। साथीहरू, अभिभावक साथीहरू अगाडि बढिसक्नु भएको छ। म पनि फास्ट अगाडि बढ्न चाहन्छु। यसो यसो हुँदै अगाडि बढ्न चाहन्छु। उहाँहरू कतातिर लाग्नु, यतातिर हुनुहुन्छ। यहाँ गोहीको प्रतीक रहेछ। यहाँ ठ्याक्कसँगले शेरहरूको प्रतिमूर्ति। हामी अब यहाँ 20-25 मिनट अझ दृश्य अवलोकन गर्नेछौँ। साह्रै सुन्दर छ, साह्रै शीतल छ। यसो गर्मीको मौसममा पनि मौसमले पनि आज साथ दिइरहेको छ। ठ्याक्कै
को यो मलाई फोन गर्ने आज? 64 25 77।
हनुमानको शालिग प्रतिमूर्ति,
हेरौँ के छ।
यसमा शिवको प्रतिमूर्ति, त्यसमा कृत्रिम तरिकाले पानी झर्ने बनाएर माछा पाल्नको लागि होला यो। विभिन्न आउनुभएका, यहाँ हेर्न आउनुभएका सेल्फी लिने काम भइरहेको छ। जति हेरे पनि हेरौँ हेरौँ लाग्ने, मन बहलाउने ठाउँ यो रहेछ। बुटवलको मुकुन्दसेन फुलबारी रिसोर्ट, त्यसमा खेल पनि रहेछ, सेल्फी लिने ठाउँ पनि रहेछ। यो फुलबारी रिसोर्टको भिडियो कट गर्दै गर्दै लगभग अब दृश्य अवलोकन गर्ने काम अन्तिम अन्तिम चरणमा पुगेको अवस्था म आइरहेको छु। तर पनि अझै छ, तर माथिल्लोपट्टि पनि देखिन्छ घुम्ने डुल्ने, तर घुमेरै छोड्छौँ हामी अवश्य पनि। हो, यसमा इलेक्ट्रिकबाट चल्ने रोटेपिङलाई हाइलाइट गर्दछु। यसमा
खोइ ल बुच्ची, खोइ यहाँ
बाहर
बजार एरिया पनि देखिन्छ ठ्याक्कसँगले।
ना क्या नहीं बनना चाहिए।
आकर्षक रहेछ।
हाँ? वो लड़की मेरे पास नहीं का। अरे ऐसी बात नहीं है। चलाओ चलाओ चलो वो वाला।
यसो घुम्दै घुम्दै हामी अगाडि बढिरहेका छौँ। रिसोर्टलाई कट गर्दै गर्दै यहाँ सेल्फी हान्ने काम, सेल्फी लिने काम सम्पन्न भइरहेको छ। त्यो सिधा खिच्नुपर्छ एकचोटि। मौसम शीतल छ, धुमिएको छ, बादल लागिरहेको छ, पानी परेको छैन, एकदम मौसम अनुकूल छ। यस्तो गर्मीमा पनि शीतलता महसुस भइरहेको छ। यहाँ मन्दिर छ। जो अब यसभन्दा अगाडि पनि भिडियो लिने नै छु, अगाडि बढ्नेछु। अहिले गतिक्रम यही रोकेँ। अब फुलबारी रिसोर्टलाई हेर्ने काम, हेर्नुपर्ने काम, दृश्य अवलोकन गर्नुपर्ने काम अन्तिम अन्तिम चरणमा पुगेको छ। सर फास्ट गएर अब दृश्याङ्कन गर्दै फर्किने छु। Sky cycling adventure, sky cycling adventure यहाँ छ। यो पहाडको फेदीमा अति सुन्दर र आकर्षक छ। यस्तो गर्मीको मौसम पनि शीतलता छ। विषय नगर्ची शालिग तथा ट्रस्ट निर्माण स्थल। यो पहाडको फेदीमा पर्ने रहेछ। यसमा बीचबीचमा बस्ने, आराम गर्ने, सेल्फी लिने स्थलहरू आकर्षक ढङ्गले स्थापित गरिएको छ। यसमा के को मन्दिर हो, त्यहाँसम्म पुगेर म फर्किने छु। सेन्चुरी समाज कुलपितृ मन्दिरको परिसरमा अगाडि आइपुगेँ। ल, अहिले मेरो भिडियोलाई यही स्टप गर्न चाहन्छु, बाँकी गर्ने नै छु। यो भिडियोहरू बनाउन बाँकी छुटेको रहेछ। यहाँ विभिन्न जनावरको बाँकी भिडियोहरू बनाउँदैछु, हेर्नुहोस्। विभिन्न जङ्गली जनावरको यता दृश्य अवलोकन बाँकी रहेछ। यो फुलबारी रिसोर्ट, फुलबारी एनिमल कर्नरमा जान छुटेको रहेछ, फेरि फर्केर आइरहेका छौँ। यसो हुँदै हुँदै यहाँ चिडियाखानामा यहाँ जनावरको दृश्य कैद गर्दैछु। यहाँ बानर हो, प्राय प्राय खाली देखियो कोठाहरू, केही देखेन। यतातिर बाघको प्रतिमूर्ति, धर्मदो आकर्षक यो बाघ हो। यसै अब समय छोटो भएको कारणले गर्दाखेरि म छिटो छिटो भिडियोमा कट गर्दछु।
त्यसपछि के गर्यो भने त्यो शमशेरको छोराहरूले जङ्गबहादुरको भाइहरूलाई मारिदियो, आफ्नो बाबुलाई मारिदियो, अनि आफ्नो लाइन सुरु गर्यो कि लाइन अफ सक्सेसन चाहिँ त्यहाँबाट सुरु शमशेरको सत्र भइसकेपछि।
कालिज लोकाट ककटनाथ भित्र अँध्यारोमा अलिक भिडियोमा देखिएन। यहाँ यो बनेल होला, वनको यो जाली भएको कारणले गर्दाखेरि स्पष्ट देखिएन, भिडियोमा देखिएन भनौँ न। यसै यसै अँध्यारो भिडियोमा अँध्यारो देखिन्छ। यहाँ ब्यानरमा हेर्दाखेरि कछुवा ढुकुर, नजिकबाट सुगा देखियो, अँध्यारो भयो। म फास्ट फास्ट गर्नेछु, चाँडो चाँडो गर्नेछु। यहाँ हरिण मृग के के हो, यहाँ चाबी लगाएको कारणले गर्दा अगाडि यहाँबाट बढ्न सकेन, यहीबाट म भिडियो गर्दछु। जरायो होला, नाम लेखेको छ त्यहाँ, के लेखेको छ? शाकाहारी घाँसपात हाँगा बिना फलफुल तराईको जरायो, हाँगा डाला सिङ पनि छ।
जराएको यस्तो हुन्छ।
बाबा हजुरले के के देख्नुभयो?
जम्मै देख्यो पारी पारी गाईहरू।
गाईहरू होइन, के हो त्यो?
यो चाहिँ के हो?
के लेखिरहेको छ?
यो नील गाई हो त।
नीलगाई भन्ने टाढैबाट भिडियोमा कट गर्दछु। यो ठुलो चरा के हो? अस्ट्रिच, संसारको सबभन्दा ठुलो चरा अस्ट्रिचको दृश्य म कैद गर्दछु। दुईटा भाले पोथी यहाँ भित्रबाट देखिन्छ। यो मान्छेभन्दा अग्लो छ। फेरि यतातिर के छ? यसमा हाँसको बथान पनि देखियो। नजिकबाट कट गर्न चाहे। यसमा के हो? अहिले मौसम ठन्डी भए पनि, शीतल भए पनि अहिले पानी परिरहेको छ। अब हाम्रो बास बस्ने स्थान होटेलतिर अब फर्किने तमतरीमा छौँ। यसबिचमा अघि छुटेको थियो भिडियो गर्नको लागि, फेरि म यहाँ पुनः आएको छु। सर या अब यो जनावरको गरिसकेँ, अब यति यति हुँदै यसबाट फर्केँ। चाँडो चरा अब भिजिने भयो, त्यसकारण अगाडिबाट म भिडियोमा कट गर्दै गर्दै अगाडि बढिरहेको छु। यो घर के को अवशेष हो? अवश्य पनि केहीको अवशेष होला। यहाँ ब्यानरमा लेखेको छ भने, देख्यो भने अवश्य पनि ब्रिफिङ गर्नेछु।
यो कुनै घर बनाएको अवशेष हुनुपर्छ, हेर्नुहोस्। तर यो धेरै वर्ष पुरानो छ होइन। प्राचीन स्मारकलाई नष्ट नगरे, भट्काए, हटाए, परिवर्तन अनधिकृत रूपमा। त्यसमा के श्री मणिमुकुन्द सेनको भवनावशेष दरबार स्थापित 1575। ए मणिमुकुन्द सेनको राजाको भवन विशेष भवनावशेष रहेछ। उहाँको पालामा चलाएको तोप गोलीहरू यहाँ कैद गर्दछु। यहाँ वनमान्छे पनि छ। यहाँ हात्तीको प्रतिमूर्ति अनि गैँडाको प्रतिमूर्ति प्रसिद्ध छ। र यता पनि यहाँ नाम चाहिँ नभएको हुनाले यो अगाडि हाइलाइट गर्दछु यो जनावरहरू। ए नाम होला तर कुनै साइडमा होला, यहाँ चाहिँ छैन। जरायो भनेर बुझेँ वा मृग वा जरायो, तपाईँहरू हेरेर चिन्नुहोला। यता तलतिर पनि छ। ल ल प्राय प्राय लिइसकियो। यसो हुँदै हुँदै अब पानी पनि सिमसिम पर्यो। जे होस् गर्मीको मौसममा शीतल छ, तैपनि भिजिने भयो। त्यसकारण अब गन्तव्य स्थानलाई यही पुरा गर्दै हामी फर्किरहेका छौँ। साथीभाइहरूले प्रतीक्षा गरिरहेको छ। यो ढुङ्गाको प्रतिमूर्ति मानिलिउँ, यहाँ पानीको फोहोरा इत्यादि चढाएको छ। यहाँ यो गोहीको प्रतिमूर्ति हो। ल फुलबारी मणिमुकुन्द सेन राजाको फुलबारी उद्यान प्राय प्राय अवलोकन गरिसकियो। अब
ल।
हामी फर्किने क्रममा छौँ। जनावरको चाहिँ छुटेको थियो। साथीहरूबाट जानकारी भएअनुसार फेरि फर्केर भिडियो लिन सफल भएँ। यहाँ बसा छ, यहाँ एक सेल्फी लिन मन लाग्यो मलाई। सेल्फी लिएर हामी अगाडि बढ्नेछौँ। बसा साँडे गोरुको यहाँ मन्दिर छ। जति भिडियोमा कट गरे पनि मन नलगाउने भिडियो गर्दै गर्दै अब गेट परिसरबाट यस उद्यमबाट हामी आफ्नो डेरातर्फ फर्किरहेका छौँ। अब प्रवेशको गेटमा आइसकेका छौँ। अब अभिभावक साथीहरूले विश्राम र हाम्रो प्रतीक्षा गर्नुभएको छ। अब यसो हुँदै हुँदै गेटबाट बाहिरिएका छौँ, बाहिरिने क्रममा छौँ, बाहिरिने क्रममा छौँ। अब गेटबाट बाहिरिएका छौँ। यसमा सम्पूर्ण भिडियोमा सकेसम्म प्रयोग गरेको छु। ल, बुटवल फुलबारी मणिमुकुन्दसेन उधान, बुटवल रूपन्देही। यतिखेरसम्म धैर्यपूर्वक हेम चाम्ली राईको च्यानलमा यो भिडियोलाई धैर्यपूर्वक नजर गरिदिनु भएकोमा तपाईहरुलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। लाइक, सब्सक्राइब, कमेन्ट गर्न नभुल्नुहोला। धन्यवाद। अर्को भिडियोमा भेटौँला। धन्यवाद सबैलाई। बाई।